जनताले महसुस गर्ने गरी काम गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। माओवादीबाट राजीनामा नलिई रासपाका उम्मेद्वार बने मिलन लिम्बू। प्रेस सेन्टरले गर्यो बर्खास्त। नेतृत्वको निर्देशन व्यवस्था गरी चरम अवसरवादी प्रकृतिको प्रदर्शन गरेको प्रेस सेन्टरको आरोप। अर्थतन्त्रमा समस्या नभएको र नीति कार्यक्रम र बजेट आफै बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रकाश शरण महतले अगाडि सारेका राम्रा कामहरूलाई आफूले नरोक्ने अर्थमन्त्री वर्षमान पुनको दावी। सर्वोच्चको आदेशद्वारा कांग्रेसको एक संसद थप। मनाङका सांसद टेक बहादुरको निलम्बन फुकुवा। श्रम स्वीकृति सेवाका लागि 3 सिफ्टमा काम सुरु। राति 9 देखि बिहान 4 बजेसम्म पनि काम हुने। करिब 2 अर्ब रोयल्टी छल्न ओल्डेङले हालेको मुद्दामा सर्वोच्चले दुई पक्षलाई छलफलमा बोलायो। त्रिवीको बेथिति विरुद्ध शान्तिवन बाटिकामा नेवी संघको सडकमै हवन। नेपाललाई हिन्दू राष्ट्र बनाउन भारतले षड्यन्त्र नगरेको अध्यक्ष माधवको दावी। इलाम 2मा रासपाको उम्मेदवारी घोषणा शनिबार हुने। मधेसको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन 3 ठाउँमा विशिष्टकृत अस्पताल बनाउँदै रहेको स्वास्थ्य मन्त्री उपेन्द्र यादवको दावी। दार्चुलामा भीड़बाट लडेर सचिवको ज्यान गयो। हानेपले नवनियुक्त मन्त्री बज्राचार्यलाई कारवाही गर्ने सत्ता गठबन्धनको मोहजालमा परेको जिकिर। सीके राउतको पार्टीकी सांसद सापकोटालाई पदबाट हटाउन नमिल्ने सभामुखको निर्णय। सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिन अध्यक्ष रञ्जिता श्रेष्ठको निर्देशन। नास्तिकता फैलाउन अमेरिकाले डलर खर्च गरेको बारेमा छानबिन गर्नुपर्ने कमल थापाको भनाई। नाउपाभित्र खैलबैला दामोदर पनि रेशमको लाइनमा उभिएपछि एक्लिन रञ्जिता। संघीय निजामती र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। पहिलो गीत रेकर्ड गराएकी संगीतालाई समीक्षाको सल्लाह, सुखमा नमात्तिनु दुःखमा नात्तिनु। लुगा धुन हिँडेकी युवतीको हँसिया प्रहार गरी हत्या, आरोपमा एकजना पक्राउ। आरोपीको घरमा फेला पर्यो मृतकको मोबाइल। गाजामाथिको अमानवीय आक्रमण बन्द गर्न भन्दै नेपालमा प्रदर्शन र गाजामा खाद्यान्न लैजान दिन इजरायललाई राष्ट्रसंघको सर्वोच्च अदालतको आदेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत महिनाको 17 गते शनिबार, मार्च 30 तारिक विश्व नेवा दिवस। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय झापा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखसँग जिल्लाको सुरक्षा अवस्थाबारेमा जानकारी लिँदै कागजमा भन्दा पनि परिणाम देखाउने गरी काम गर्न सम्बन्ध निकायलाई निर्देशन दिनुभएको हो। उपप्रधानमन्त्री लामिछानेले लागू औषध, दुर्व्यसनी लगायतका समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने जस्ता विषयमा सुरक्षा निकाय निर्मम भएर लाग्नुपर्ने बताउनु भएको छ। उहाँले जिल्लाको सुरक्षा निकायलाई भन्नुभयो, गैर कानूनी प्रकृतिका कुनै पनि आदेशहरू अस्वीकार गर्नु तथा गल्ती गर्ने जुनसुकै दल भए पनि नछाड्नु। गृहमन्त्री लामिछानेले आफू हिजोको दिनमा पनि जवाफ माग्ने ठाउँमा रहेको तर आज जवाफ दिने ठाउँमा आइपुगेकाले देशको जवाबदेहिताको प्रबन्धन सबैलाई ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। झापाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले जिल्लाको सुरक्षा स्थिति र चुनौती एवं गरिएका प्रयास लगायतका विषयमा गृहमन्त्री लामिछानेलाई जानकारी गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम 2 मा उम्मेद्वार बनाएका मिलन लिम्बूले माओवादीबाट राजीनामा नदिएको खुलासा भएको छ। उनी माओवादीको उपत्यका विशेष प्रदेश समितिमा आबद्ध भएका थिए भने माओवादी निकट प्रेस सेन्टरका सचिव पनि रहेका थिए। बिहिबार एक विज्ञप्ति जारी गर्दै उनलाई संगठनको जिम्मेवारीबाट मुक्त गरेको जानकारी गराएको छ। सेन्टरका महासचिव सन्तोष पौडेलद्वारा जारी विज्ञप्तिमा लिम्बूले संगठनको नीति, विधि विधान र आचरण विपरीत केही समयदेखि सामाजिक सञ्जाल र मिडियामा अभिव्यक्ति दिएको तथा अनुशासन विपरीत गतिविधि गरेको उल्लेख गरिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनका उम्मेद्वार बनेको देखिएको र संगठनको नेतृत्वको सुझाव र निर्देशन समेत व्यवस्था गरी चरम अवसरवादीको प्रविधिको प्रदर्शन गर्दै त्यस्ता हरकत र गतिविधि जारी राखेकाले संगठनको अनुशासन समितिको सिफारिसमा आजकै मितिबाट सबै जिम्मेवारीबाट हटाएको जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। रासपालाई मिलनले आफू माओवादीबाट अलग भइसकेको बताएका थिए। यद्यपि उनले प्रेस सेन्टरमा भने राजीनामा नबुझाएको महासचिव पौडेलको भनाइरहेको छ। उहाँले राजीनामा दिनुभएको छैन। पौडेलले भने सामाजिक सञ्जालमा लेखेको कुरालाई हामीले मान्य दिँदैनौ। लिम्बू माओवादीबाट इलाम 2 मा चुनाव लड्न चाहन्थे तर टिकट पाउने परिस्थिति नदेखेपछि उनले पहिचानवादी समूहबाट साझा उम्मेद्वार बनाउने प्रयास गरेका थिए। त्यसमा पनि सफल भएनन्। त्यसपछि उनले स्वतन्त्र उम्मेदवारी घोषणा गरे। उनले आफू अकबरे उम्मेद्वार भन्दै चुनाव चिन्ह लिएर डल्ले खुर्सानीको प्रचार गरिरहेका थिए। स्वतन्त्र उम्मेद्वार घोषणा गर्न अगाडि 23 फागुनमा लिम्बूले एउटा प्रेस विज्ञप्ति सामाजिक सञ्जालमा राखेका छन्। त्यसमा उनले आफूले सबै राजनीतिक आबद्धता त्याग गरेको उल्लेख गरेका छन्। आम नेपाली जनको विकास, समृद्धि र परिवर्तनको चाहना तथा अपेक्षालाई नेपालको राजनैतिक दलहरूले गरेको उपेक्षालाई मध्यनजर गर्दै आजकै मितिबाट राजनैतिक आबद्धतालाई पूर्ण रूपमा अलग भएको र सम्पूर्ण न्यायप्रेमी जनसमुदायको जानकारी गराउन चाहन्छु, उनले लेखेका छन्। उनले सिधै माओवादी नभनेर अमूर्त रूपमा भाषा प्रयोग गर्दै राजनैतिक आबद्धता छाडेको भनेका छन्। तर त्यति बेला उनको रासपासँग कुराकानी सुरु भइसकेको थियो। रासपा सभापति रवि लामिछानेसँग मिलनले न्युज 24 टेलिभिजनमा सँगै काम गरेका थिए। रासपाले इलाममा स्थानीय जनजाति अनुहार खोजिरहेको थियो। स्वतन्त्र उम्मेद्वार दिए पनि जित्ने सम्भावना नदेखेपछि लिम्बुले पार्टीकै छारी खोज्न थालेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्र संकटमा नरहेको दावी गर्नुभएको छ। हेटौडामा निर्माण व्यवसायी महासंघको 25औं साधारण सभामा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारको बाटोमा रहेको भन्दै अहिले संकट नरहेको दावी गर्नुभएको छ। अघिल्लो आर्थिक वर्षमा पनि यस्तै समयमा देशको अर्थतन्त्र कमजोर अवस्थामा रहेकोमा अहिले पनि धेरै सुधार भइसकेको छ, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले आउँदो वर्षका लागि नीति तथा कार्यक्रम बजेट निर्माणमा आफ्नै नेतृत्वमा काम गर्ने तयारी भएको पनि बताउनु भएको छ। उहाँले अघिल्लो सरकारमा प्रधानमन्त्री एकातिर कुद्न चाहने र अर्कोतिर अर्थमन्त्री कुद्न चाहने गर्दा निकै जटिल भएको भन्दै अब आफ्नै नेतृत्वमा गरेर बजेट निर्माण गर्ने बताउनु भएको छ। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले निर्माण उद्योग मैत्री कानून निर्माणलाई पनि सरकारले प्राथमिकतामा राखेको उल्लेख गर्नुभएको छ। उहाँले खरिद प्रक्रियामा रहेको प्रतिगमन ढाँचालाई सरल बनाउनु आवश्यक रहेको भन्दै निर्माण व्यवसायीको समेत सहभागितामा ऐन संशोधन गरी पूर्वाधार विकास तथा कामलाई गति दिनुपर्नेमा जोड़ दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले अब रणनीतिक आयोजना ओझेलमा पार्ने, अनावश्यक आयोजना थप्दै जाने, राज्यको दायित्व बढ्दै जाने र खासमा गुणात्मक परिवर्तन नदेखिने व्यथितिको दुष्चक्रबाट मुक्त हुने गरी काम गर्न सम्बन्धित मन्त्रालय तथा निकायलाई निर्देशन दिइसक्नु भएको बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महत छँदै तय गरेका सकारात्मक कामहरूमा परिवर्तन नहुने बताउनु भएको छ। विश्व बैंक मालदिप्स, नेपाल र श्रीलंका देशीय निर्देशक फेरिस हदाद जर्बोसँग शुक्रबार मन्त्रालयमा भएको भेटमा उहाँले मन्त्री फेरिँदैमा सरकारको नीति तथा तत्त्वहरू परिवर्तन नहुने बताउनु भएको छ। महतले संसदमा प्रस्तुत गरेको आगामी बजेटको सिद्धान्त र प्राथमिकताको स्वामित्व लिएर नै आफूले त्यो सन्देश दिइसकेको पनि उहाँको भनाइरहेको छ। मन्त्री फेरिँदैमा नीति परिवर्तन हुने होइन, राज्यको नीति स्थायित्व चाहिन्छ। पुनले भन्नुभयो, कतिपय कोणबाट मलाई सिद्धान्त र प्राथमिकतामा हेरफेर गर्न पनि सुझाव आएको हो, तर मैले त्यस्तो गर्नु उपयुक्त ठानिन। सिद्धान्त र प्राथमिकता बारेमा संघीय संसदमा दुवै सदनमा संसदहरूले हरेक प्रश्नको जवाफ दिएको र जस्ताको तस्तै पारित भएको स्मरण समेत मन्त्री पुनले गर्नुभएको छ। आगामी 16 र 17 वैशाखमा निर्धारण गरिएको तेस्रो लगानी सम्मेलन र असारमा काठमाडौँमा हुने विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आइडा बैठक तोकेकै समयमा हुने पनि जानकारी उहाँले दिनुभएको छ। मन्त्री पुनले निर्धारित कार्यतालिका अनुसार नै कार्यक्रमहरू तय भएको र सो सन्देश पनि विश्व बैंक मुख्यालयसम्म पुर्याइदिन आग्रह गर्नुभएको हो। फरक प्रसंगमा मन्त्री पुनले एमसीए नेपाल मार्फत हाल सञ्चालित आयोजनाहरू 5 वर्षभित्र नै सक्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यसक्रममा मन्त्री पुनले पनि नेपाल पुँजीगत खर्च बढाउन प्रयासरत रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद टेक बहादुर गुरुङको निलम्बन फुकुवा गर्ने सर्वोच्च अदालतले आदेश दिएको छ। भ्रष्टाचार मुद्दामा आफूलाई जरिवाना मात्रै भएको तर कैद सजाय नभएको भन्दै गुरुङले सांसद पद निलम्बन फुकुवाको मागसहित रिट दायर गर्नुभएको थियो। सर्वोच्चका न्यायाधीशद्वय मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले गुरुङको निलम्बन फुकुवा गर्न अन्तरिम आदेश दिएको हो। गुरुङको निलम्बन फुकुवा भएसँगै कांग्रेसमा अब एक सांसद थपिएको छ। उनलाई भृकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको आरोप विशेष अदालतले दोषी ठहर गरेको थियो। वैदेशिक रोजगार कार्यालय ताचल काठमाडौँले वैदेशिक रोजगारमा जानेहरूलाई श्रम स्वीकृतिका लागि 3 सिफ्टमा काम थालेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेका अनुसार बिहान 7 देखि दिउँसो 2 बजेसम्म, दिउँसो 2 देखि राति 9 बजेसम्म, राति 9 देखि बिहान 4 बजेसम्म गरी 3 सिफ्टमा सेवा दिन थालेको हो। यसअगाडि बिहान 7 देखि दिउँसो 2 बजेसम्म र दिउँसो 2 देखि 9 बजे रातिसम्म सेवा दिने गरिएको थियो। कार्यालयका 57 जना कर्मचारीले आलो पालो गरी व्यवस्थापन मिलाइएको महानिर्देशक घिमिरेको भनाइरहेको छ। उहाँका अनुसार बिदाको दिनमा समेत कार्यालय सञ्चालन गरी सेवा प्रवाहमा थप व्यवस्थित बनाइने बताउनु भएको छ। महानिर्देशक घिमिरेले नयाँ र श्रम स्वीकृति पुनः लिन चाहनेहरूले अहिले दैनिक 2500 जना भन्दा धेरैलाई श्रम स्वीकृति दिइरहेको पनि बताउनु भएको छ। श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले 1 घण्टाभित्र नै श्रम स्वीकृति दिने गरी व्यवस्थापन गर्न निर्देशन दिएपछि कार्यालयले श्रम स्वीकृतिको सेवा दिनका लागि 2 सिफ्टबाट 3 सिफ्टमा विस्तार गरेको हो। कार्यालयले अहिले अनलाइन फारम भरेर टोकन दिने प्रणाली दिउँसो 1 देखि मात्रै खुल्ला गर्न थालेको छ। यसअगाडि 10 बजेदेखि अनलाइन प्रणाली खुला गर्दा चाप धेरै पर्ने भएकाले पनि त्यसले प्रणालीमा समस्या हुँदा टोकन लिन नै शास्ति हुने गरेको गुनासो आएको कार्यालयका निर्देशक एवं सूचना अधिकारी कल्पना मास्केले बताउनुभयो। लाइसेन्सको म्याद सकिएर रोयल्टी तिर्न अटेरी गरिरहेको ओल्लिङ्क कम्युनिकेसनले दायर गरेको रिटमा सर्वोच्च अदालतले दुई पक्षलाई छलफलका लागि बोलाएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानले दुवै पक्षको जिकिर सुनि अन्तरिम आदेश जारी हुने गरी निष्कर्षमा पुग्न आवश्यक रहेको जनाउनु भएको छ। सर्वोच्चले आगामी 23 चैतमा वादी ओल्लिङ्क र प्रतिवादी दूरसञ्चार प्राधिकरणलाई छलफलका लागि बोलाएको हो। सो अवधिसम्मका लागि प्राधिकरणको गत चैत 14 गतेको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। ओल्डिङले प्राधिकरणलाई 1 अर्ब 94 करोड रुपियाँ भन्दा बढी रोयल्टी बुझाएको छैन। लाइसेन्सको 25 वर्षको अवधि सकिएपछि पनि रोयल्टी नतिरिकन नवीकरणका लागि ओल्डिङले प्राधिकरणमा निवेदन दिएको थियो, तर प्राधिकरणले रोयल्टी तिरेर आऊ भनेपछि ओल्डिङ अदालत गएको हो। नेपाली कांग्रेस निकट न्याबी संघले त्रिवीको व्यथिति विरुद्ध शान्तिवन वाटिकामा हवन गरेको छ। संघका कार्यकर्ताहरूले रत्नपार्क स्थित वाटिकामा भेला भएर पण्डित सहित हवन गरेका हुन्। उनीहरूले त्रिवी सहित राज्यका अन्य विषयमा पनि प्रश्न उठाएका छन्। उनीहरूले सहकारी शिक्षा क्षेत्र लगायतका विषयमा हवनमा स्वाहा गरेका थिए। भारतीय जनता पार्टीका नेता समेत रहेका इन्डिया फाउन्डेसनका अध्यक्ष राम माधवले नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि भारतले कुनै षड्यन्त्र नगरेको दावी गरेका छन्। राष्ट्रिय नेपाल भारत संस्कृति सम्मेलनको समापन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष राम माधवले नेपालमा जे हुन्छ यहाँका जनता र समाजको निर्माणबाट हुने धारणा राखेका छन्। उनले भने, यहाँ कसैले पनि हिन्दू राष्ट्र बनाउने कुरा गर्छ भने त्यो भारतको षड्यन्त्र हो भन्न थाल्छन्। यसमा भारतको कुनै षड्यन्त्र छैन। नेपाल र भारत लोकतान्त्रिक देश हुन्। नेपालमा हर हमेशा लोकतान्त्रिक देश रहोस् भनी भारतले चाहेको छ। उनले भने, नेपालमा सफल लोकतन्त्र रहेको बताउँदै उनले त्यसका लागि त्यहाँको जनताको योगदान रहेको पनि बताएका छन्। यसमा न कुनै षड्यन्त्र रहेको छ न कुनै हस्तक्षेप छ। उनले भने, भारत यसमा सहयोग गर्न हमेशा तयार रहेको पनि अध्यक्ष माधवको भनाइरहेको छ। नेपालमा कस्तो व्यवस्था हुनुपर्छ भन्ने त्यो निर्णय गर्ने अधिकार नेपाली जनताको भएको बताउँदै उनले संस्कृति भाषा एउटा सभ्यताको विषय रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शनिबार इलाम 2 मा उपनिर्वाचनका लागि औपचारिक उम्मेदवारी घोषणा गर्दैछ। रासोपाले दलसहित शनिबार दिउँसो 1 बजे इलाम नगरपालिका 7 लाकुरी चौताराको चोक बजारमा उम्मेदवारीको घोषणा गरेको हो। रासोपाले बिहिबार मात्रै इलाम 2 मा मिलन लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उम्मेदवारी घोषणा सभालाई सभापति रवि लामिछाने र उपसभापति डाक्टर सोडिम वाग्ले, संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठ, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सहप्रवक्ता रमेश प्रसाई, केन्द्रीय सदस्य तोसीमा कार्की लगायतका नेताले सम्बोधन गर्नेछन्। आगामी वैशाख 15 मा हुने उपनिर्वाचनका लागि चैत 24 मा उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले मधेसको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन 3 स्थानमा विशिष्टकृत अस्पताल निर्माण गर्न लागेको बताएका छन्। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत रहेको प्रादेशिक अस्पतालमा अमेरिकी सहयोगको निर्माण गरिएको अत्याधुनिक बर्थिङ सेन्टरको उद्घाटन गर्दै मन्त्री यादवले सरकारले निकट भविष्यमै मधेसका 3 स्थानमा विशिष्टकृत सेवासहितको अस्पताल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले मधेसको जनकपुरधाम, वीरगञ्ज र राजविराजमा उक्त अस्पताल निर्माण गर्ने बताएका छन्। उपप्रधानमन्त्री समेत रहेका यादवले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत अस्पतालहरू आएपछि सुधार आए पनि आश गरे अनुरूपको सुधार नभएको जिकिर गरेका छन्। सुधार ल्याउनका लागि चिकित्सक मात्रै नभई आफ्नो क्षेत्रबाट सबैले समर्पण देखाउन आवश्यक रहेको उपप्रधानमन्त्री यादवको भनाइरहेको छ। दार्चुलामा भिरबाट लडेर वडा सचिवको ज्यान गएको छ। मालिकार्जुन गाउँपालिका 5 का वडा सचिव 40 वर्षका गंगाराम लुहारको भिरबाट लडेर ज्यान गएको हो। बिहिबार बेलुका भिरबाट लडेर लाहुरको ज्यान गएको र घटना बारेमा शुक्रबार मात्रै जानकारी पाएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। शंकरपुरबाट डाँडाकोट जाने क्रममा वडा सचिव लुहार भिरबाट लड्नु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक इन्सपेक्टर ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। लाहुरको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाएको पनि प्रहरीले जनाएको छ। हाम्रो नेपाली पार्टी हानेपाले बागमती प्रदेशको नवनियुक्त मन्त्री शैलेन्द्र मान बज्राचार्यलाई कारवाही गर्ने भएको छ। हेटौँडामा पत्रकार सम्मेलनको आयोजना गरेर हानेपा केन्द्रीय अध्यक्ष अनन्तराज घिमिरेले पार्टी केन्द्रीय समितिको निर्णय विरूद्ध शपथ लिएका बज्राचार्यलाई कारवाही गर्ने बताएको हो। चैत 3-4 गते काठमाडौँमा भएको केन्द्रीय समितिको बैठकले मौजुदा गठबन्धनलाई समर्थन नदिने निर्णय गरेको र सो निर्णय विरूद्ध बज्राचार्य मन्त्री बनेको भन्दै उनलाई कारवाही गर्ने घिमिरेको भनाइरहेको छ। आफ्नो प्रदेशसभा सदस्यलाई सत्तारूढ दलले अपहरण गरेर मन्त्री बनाएको भन्दै उनले प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीले युवालाई विकृति राजनैतिक संस्कार सिकाएको आरोप लगाएका छन्। एउटा प्रदेशमा माननीय राजनैतिकरण अपहरण गरेर मन्त्री बनाउनु लज्जास्पद विषय भएको पनि उनको भनाइरहेको छ। चैत 15मा हानेपाका बज्राचार्य प्रदेश सरकारमा सामेल भएपछि हेटौँडामा आएर हानेपाले पत्रकार सम्मेलन गर्दै कारबाहीको लागि चेतावनी दिएको हो। प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले जनता पार्टीकी सांसद गोमा लाभ सापकोटालाई संसद पदबाट हटाउन गरेको पत्रचार त्रुटिपूर्ण रहेको ठहर गरेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले सांसद सापकोटालाई स्पष्टीकरण सोधेर कारबाही स्वरूप पार्टीबाट निष्कासन गरेको बेहोरा उल्लेख गर्दै गत फागुन 27 गते संघीय संसद सचिवालयमा पत्रचार गरेको थियो। तर सभामुख घिमिरेले जनमत पार्टीले पठाएको पत्रहरू अध्ययन गर्दा सापकोटाले दल त्याग गरेको नदेखिएको र निजलाई दलबाट निष्कासन गरेको नपाएको सांसद पद कायमै रहेको जनाइएको छ। संसद सचिवालयले जनमत पार्टीलाई पठाएको पत्रमा कारबाहीका लागि कानूनी एवं प्रक्रियागत रूपमा प्रथम दृष्टिमै त्रुटिपूर्ण देखिन आएको उल्लेख गरिएको छ। पत्रमा भनिएको छ, त्रुटिपूर्ण कार्यलाई अनदेखा गरी निजमाथि भएको भनिएको कारबाही अगाडि बढाउन सक्ने अवस्था भएन। स्वकीय सचिव राख्ने विषयमा पनि सांसद सापकोटाले पार्टीसँग विवाद भएको थियो। स्वकीय सचिव नियुक्ति गर्ने संसदको अधिकार भए पनि जनमत पार्टी आफूले भनेको व्यक्ति राख्नुपर्ने भन्दै सापकोटालाई दबाब दिएको थियो। दबाब अस्वीकार गरेकी सापकोटालाई जनमत पार्टीले संसद पदबाटै हटाउन सभामुखलाई पत्रचार गरेको थियो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएकी छन्। उनले संसदीय दलका नेता घनश्याम चौधरीलाई कांग्रेस नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएकी हुन्। फिर्ता नलिए कारवाही गर्ने उनले चेतावनी दिएकी छन्। तर संसदीय दलका नेता चौधरीले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिकन कायमै राख्ने बताएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा धर्म परिवर्तन डरलाग्दो समस्या भएको भन्दै यसले सामाजिक सद्भाव र एकता भड्काउने काम गरेकोमा चिन्ता प्रकट गरेका छन्। प्रशिक्षणको क्रममा विभिन्न जिल्लाको भ्रमणमा गृह जिल्ला हेटौँडा पुगेका थापाले संचारकर्मीसँग कुरा गर्दै अमेरिकी संसदमा समेत नेपालको बारेमा प्रश्न उठेको भन्दै नास्तिकता बढाउन आएको आर्थिक लगानीबारे पनि सरकारले तत्काल छानबिन गरेर कारवाही गर्नुपर्नेमा जोड दिएका हुन्। संघीय धर्मनिरपेक्षता गणतन्त्र सफल साबित भएको भन्दै अहिलेको व्यवस्था र प्रणाली भ्रष्टतन्त्रका रूपमा रूपान्तरण भएको चर्चा गर्दै थापाले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मार्ग चित्रले मात्रै मुलुक स्थिर र प्रगतितर्फ जाने स्पष्ट पारेका छन्। संघीयताको आवश्यक भारी देशले थाम्न नसकेको भन्दै संघीयता खारेज गर्नुपर्ने बताएका छन्। कार्यनीतिका कारण राप्रपासँगको एकता क्षीण बन्दै गएको उनले बताएका छन्। अहिले देशको व्यवस्था र अवस्था परिवर्तन गर्नका लागि आन्दोलन आवश्यक भएको भन्दै थापाले सबै राष्ट्रवादी शक्तिबीच वृहत मोर्चा बनाउन आवश्यक रहेको बताएका छन्। कार्यक्रममा पार्टी महामन्त्री राजाराम बर्तौला, माधव खत्री, डमर शिवाकोटी, रामसुन्दर विष्ट, श्याम नेपाल लगायतको उपस्थिति रहेको थियो। नागरिक उन्मुक्ति पार्टी नाउपाभित्रको विवाद उत्सर्गमा पुगेको छ। फागुन 21 पछि बनेको माओवादी केन्द्र एमाले सहितको नयाँ राजनैतिक समीकरण अनुसार सरकारमा जाने कि कांग्रेस सहितको गठबन्धनमा जाने भन्ने पार्टीभित्र विवाद चुलिएको हो। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले चैत 14 गते कैलालीको टिकापुरमा केन्द्रीय संस्थापक सदस्यहरूको बैठक राखेकी थिइन्। सो बैठकले केन्द्रीय गठबन्धन अनुसार जाने र कांग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। तर सो निर्णय पार्टीको एक थरी पक्षले कडा रूपमा विरोध जनाएको छ। सुदूरपश्चिम संसदीय दलका नेताले भने मुख्यमन्त्री कमलबहादुर शाहीलाई दिएको समर्थन कायमै रहने भन्दै टिकापुर बैठकको निर्णयको प्रतिवाद गरेको हो। त्यसको भोलिपल्ट बिहिबार नाउपाका दुई बिना विभागीय मन्त्री रहेको लक्ष्मण किशोर चौधरी सामाजिक विकास र खुशीराम चौधरीलाई उद्योग वन वातावरण मन्त्रालयको जिम्मेवारी दियो। सो जिम्मेवारी दिएको देखेपछि पार्टी अध्यक्ष श्रेष्ठ झन कडा रूपमा प्रस्तुत हुँदै शुक्रबार प्रदेश सरकारबाट फिर्ता हुन भन्दै संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन नै जारी गरिन्। फिर्ता नभए कारवाही गर्ने चेतावनी समेत उनले दिएकी छन्। तर सो कारवाही गर्ने चेतावनी स्वरूपको पत्र सम्प्रेषण गरेको केही घण्टामै अध्यक्ष रञ्जिता श्रेष्ठ नै एक्लिन पुगेकी छन्। पार्टीका संस्थापक नेता दामोदर पण्डितको साथले टिकापुर बैठकमा माओवादी एमाले सहितको सत्ता गठबन्धनको सबै तहको सरकारलाई साथ दिनुपर्ने निर्णय गरिएको थियो। तर उनै पण्डितले भने सो निर्णय आफ्नो कुनै समर्थन नरहेको भन्दै प्रेस विज्ञप्ति जारी गर्दै गरेपछि उनी एक्लिन पुगेकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको बताएका छन्। प्रहरी समायोजन ऐन र संघीय निजामती ऐन संघीयता कार्यान्वयनका लागि संवेदनशील र अत्यन्तै महत्वपूर्ण ऐनहरू आफूले कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएकोमा समेत प्रधानमन्त्री दाहालले प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा उनले प्रहरी समायोजन ऐन कार्यान्वयनको लागि प्रक्रियामा लगेको र संघीय निजामती सेवा ऐन विस्तृत बहसपछि प्रतिनिधि सभामा पेश गरिएकाले सो विधेयक संघीय संसदमा दुवै सदनबाट छिट्टै पारित हुने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्री दाहालले सरकारको संघीयता कार्यान्वयनसँगै सम्बन्धित कानून निर्माणको कामलाई पनि उच्च प्राथमिकताका साथ अगाडि बढाएको दावी गरे। टिकापुरकी संगीता चौधरी केही दिन यता सामाजिक सञ्जालमा टाइमलाइनमा छाएकी छन्। गत साता काठमाडौँ आइपुगेकी उनले आफ्नो आवाजमा गीत रेकर्ड पनि गराएकी छन्। युट्युबर भोजराज थापाको पलमा आइपुगेकी उनको जादुमय आवाजले सञ्जाल प्रयोगकर्ताको मन जितेको छ। आइतबार काठमाडौँको 1DB recording स्टुडियोमा संगीताले एक गीत रेकर्ड गरिन्। गीतलाई चाँडै नै सार्वजनिक गर्ने तयारी गरिएको छ। स्टुडियोमा संगीताको जम्का भेट अहिलेकी व्यस्त गायिका समीक्षा अधिकारीसँग भयो। उमेरले समान 19 वर्षका यी दुवैजनाले स्टुडियोमा गीत गाएर रमाइलो गरे। संगीताले समीक्षाका हिट गीत गाइदिएर समीक्षालाई सरप्राइज दिइन्। उनले सुरुमै समीक्षाको हिट गीत नबोली नबोली गाइदिएर मन्त्रमुग्ध तुल्याइन्। हजुरको गीत हेरिरहेको थिएँ, एकदमै राम्रो छ स्वर, समीक्षाले भनिन्। हजुरको आवाज कोइलीको जस्तो छ। समीक्षाले जस्तै गायन करियर अगाडि बढाउन कोसिस गर्ने प्रतिबद्धता संगीताले जनाइन्। समीक्षाले जिन्दगीमा उतार चढाव आउने र त्यसबाट नआत्तिन सल्लाह दिइन्। उनको सल्लाह थियो, जिन्दगीमा उतार चढाव धेरै आउँछ, सुखमा नातिनु, दुःखमा नमातिनु। एकदमै मिठो स्वर छ हजुरको, सबै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसपछि समीक्षाले संगीताको लागि आफ्नो हिट गीत फुलमाया यता आइज गाएकी थिइन्। पाल्पामा युवतीको हत्या आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। रेवतीकोट गाउँपालिका वडा नम्बर 1 ख्वाहा बस्ने 19 वर्षका पद्मा सुनारको हत्या आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको हो। प्रहरीको कार्यालय पाल्पाले वडा नम्बर 1 लप्सी खोला बस्ने 19 वर्षका सागर भन्ने देवलाल सार्कीलाई पक्राउ गरेको डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिएका हुन्। मंगलबार बिहान 9 बजे पद्मा लप्सी खोलामा कपडा धुन र नुहाउन भनेर हिँडेकी थिइन्। लप्सी खोला उनको घरबाट 2 किलोमिटर टाढा पर्छ। नुहाउन र कपडा धुन भनेर एक्लै हिँडेकी उनी दिउँसो 3:30 बजेसम्म घर फर्केकी थिएनन्। नफर्केपछि घर परिवार उनको खोजीमा निस्कियो। खोज्दै जाँदा पद्माले लिएर गएको कपडा तथा अन्य सामान लप्सी खोलामा कराम्दी जाने गोरेटोमा लथालिङ्ग अवस्थामा फेला पर्यो। सामान फेला परेपछि आसपासमा परिवारले खोजी गर्दा अन्दाजे 20 मिटर तल खरबादीमा पद्मा रगतम्य अवस्थामा मृत फेला परिन्। उनको टाउको, घाँटी र हातमा धारिलो हतियारबाट प्रहार गरिएको चोटहरू थिए। त्यसपछि परिवारले साँझ 5:30 बजेतिर प्रहरीलाई खबर गरेको थियो। उक्त खबरपछि प्रहरीको टोली घटनास्थलमा पुगेर अनुसन्धान अगाडि बढाएको थियो। प्रारम्भिक अनुसन्धान गर्दा धारिलो हतियार प्रयोग भई हत्या गरेको हुन सक्ने देखिएको थियो, तर अध्यारो भएको हुँदा प्रहरीले बुधबार बिहान अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा गार्ड केनाई शाखा भैरवाबाट तालिम प्राप्त कुकुर पनि झिकाइएको थियो। त्यही दिन प्रहरीले मुचुल्का प्रमाण संकलन गरी शव परीक्षणका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पठाएको थियो। प्रहरीको अनुसन्धानमा त्यस दिन 3-4 जना व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। प्रमाण फेला पारेसँगै हत्यारा सागर भन्ने व्यक्तिकै संलग्नता खुलेको डीएसपी श्रेष्ठको भनाइरहेको छ। त्यस दिन हामीले 3-4 जनालाई नियन्त्रणमा लिएका थियौं। सोधपुछ र प्रमाण संकलन गरी सागरमाथि म्याद थप गर्न लागेका हौं, उनको भनाइरहेको छ। उनका अनुसार मंगलबार दिउँसो 12 बजे सागर गोठमा काम गर्न हँसिया लिएर फर्किएका थिए। यता पद्मा धारामा लुगा धुन भनेर डोकोमा हाल्दै गरेकी थिइन्। त्यति बेला उनीहरू दुईजनाको जम्काभेट भएको थियो। डीएसपी श्रेष्ठका अनुसार सागर रिसा स्वभावका हुन्। उनीहरूबीच सामान्य विवाद भएको थियो। उनीहरूबीच के विवाद भएको थियो भन्ने अझै प्रश्न हुन बाँकी छ, तर दुईजनाको भेट हुँदा गाली गलौजको अवस्था सिर्जना भएपछि हत्या भएको देखिएको छ। आवेगमा आएर सागरले पद्मामाथि हँसियाले प्रहार गरेको बताइएको छ। हतियार प्रहारपछि उनले पद्मालाई 20 मिटर तल घिसारेर खरबारीमा पुर्याएका थिए। त्यहाँ पनि उनको टाउकोमा 2 पटक प्रहार गरेका थिए। त्यसपछि उनले मृतक पद्माको मोबाइल समेत लिएर गएका थिए। अनुसन्धानको क्रममा प्रहरी उनको घरमा पुगेको थियो, जहाँबाट प्रहरीले घटना हुँदा लगाएको कपडा, हँसिया र मोबाइल बरामद गरेको छ। प्रहरीले यस घटनामा थप अनुसन्धान पनि अगाडि बढाएको छ। इजरायलले प्यालेस्टाइनमा गरेको आक्रमण र युद्धको समयमा त्यहाँ कार्यरत स्वास्थ्यकर्मीले भोग्नु परेको त्रासदीको विरोधमा नेपाली चिकित्सक र स्वास्थ्यकर्मीले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। शुक्रबार महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा मार्च पास गर्दै उनीहरूले इजरायल दूतावास अगाडि प्रदर्शन गरेका हुन्। हामीले नेपाली चिकित्सक, नर्स, जनस्वास्थ्यकर्मी र अन्य विभिन्न स्वास्थ्य क्षेत्रमा काम गर्ने सबै नेपालीको तर्फबाट इजरायल सरकारले प्यालेस्टाइनी नागरिकमाथि देखाएको क्रूर बर्बरताको घोर भर्त्सना गरेका छौं, उनीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अक्टोबर 7 देखि गाजामा सुरु भएको इजरायली कारबाहीमा 685 स्वास्थ्यकर्मीको मृत्यु भएको छ भने 6000 भन्दा बढी घाइते भएका छन्। इजरायलको युद्ध परिणामस्वरूप गत 5 महिनामा 31,000 बढी मानिसले ज्यान गुमाएको छन्, जसमध्ये अधिकांश महिला र बालबालिका रहेका छन्।
संयुक्त राष्ट्रसंघको सर्वोच्च अदालतले गाजामा बिना अवरोध सहायता सामग्री पुर्याउन निश्चित गर्न इजरायललाई आदेश दिएको छ। इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजेले सर्वसम्मत निर्णय गर्दै भोकमरी हुन नदिनका लागि सहायता सामग्री पुग्ने निश्चित गर्न इजरायललाई आदेश दिएको बीबीसीले जनाएको छ। आईसीजेले इजरायललाई ढिला नगरिकन आपतकालीन रूपमा आवश्यक आधारभूत सेवा र मानवीय सहयोग जान दिन काम गर्न भनेको छ। अत्यावश्यक सहायता सामग्री, खानेकुरा र बिजुली, पानी, इन्धन, आवास, लत्ता कपडा, सरसफाई र स्वास्थ्य सामग्रीहरू अत्यावश्यक भित्र पर्ने अदालतले जनाएको छ। गाजामा केही हप्तामा नै भोकमरी सुरु हुन सक्ने चेतावनीको निर्णय पनि भइसकेको छ। आईसीजेले गाजामा भोकमरी सुरु भइसकेको टिप्पणी गरेको छ। उसको अनुसार आदेश कानूनी रूपमा बाध्यकारी हुन्छ, तर त्यसलाई कार्यान्वयन गराउने शक्ति भने अदालतसँग छैन। इजरायलले भने आफूले सहायता सामग्रीमा अवरोध पुर्याउने भन्ने आरोप पूर्णतः निराधार रहेको खण्डन गर्दै आएको छ। बरु संयुक्त राज्यका कारण पनि सहायता सामग्री वितरणमा समस्या देखिएको इजरायलको दावी रहेको छ। इजरायलले गाजामा प्रवेश गर्ने धेरैजसो सहायता सामग्रीहरू हमासले लिने गरेको बताउँदै बाँकी सामग्री गैर सैनिक मानिसलाई वितरण गर्न विफल भएको आरोप संयुक्त राष्ट्रसंघमाथि लगाएको छ। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै पुनः भोलि विभिन्न जानकारीहरू लिएर आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।